नेपाली महिला फुटबलर साम्बाले अस्ट्रेलियाको लीग खेल्ने, न्युजिल्यान्डको क्लबमा अनुबन्ध। विधान महाधिवेशनको तयारी स्वरूप एमालेको सचिवालय बैठक सुरु, केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्ने। आजदेखि नयाँ आर्थिक वर्ष सुरु, करका नयाँ दर पनि आजैदेखि कार्यान्वयनमा। इराकको एक व्यापारिक भवनमा आगलागी हुँदा 60 जनाको मृत्यु। र साफ महिला अन्डर-20 च्याम्पियनसिपमा नेपालले दोस्रो पटक आज श्रीलंकासँग प्रतिस्पर्धा गर्दै आज विजयी भए, बंगलादेशमाथि दबाव पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फिनिक्स फुटबल क्लबमा आबद्ध भएकी छन्। साम्बाले सन् 2025-26 सिजनका लागि अस्ट्रेलियाको ए लिग खेल्ने क्लब वेलिङटनसँग अनुबन्ध गरेकी हुन्। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। फ्रान्सको एन आभान्ड गाङ्बाबाट 2 सिजन खेलेपछि साम्बाले अस्ट्रेलियाको लिगमा खेल्ने निर्णय लिएकी हुन्। उनले त्यसअघि इजरायलको हापोल रानानबाट पनि खेलेकी थिइन्। साम्बाले दक्षिण एसियामा भारत र मालदिप्सबाट समेत खेलिसकेकी छन्।
एमालेको सचिवालय बैठक सुरु भएको छ। विधान महाधिवेशनको संघारमा रहेको एमाले त्यसअघि बस्ने पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकमा विधान संशोधनको प्रस्ताव सहितका एजेन्डा तय गर्नका लागि पार्टी केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा सचिवालय बैठक बसिरहेको छ। सचिवालय बैठकमा पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको तयारी र एजेन्डाका विषयमा छलफल हुने पार्टी उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। महाधिवेशनमा राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव पेश हुने एमाले जनाएको छ। एमाले आगामी भदौ 20 देखि 23 गतेसम्म ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्ने तयारी गरेको छ। त्यसअघि पोलिट ब्युरोको बैठक र 5 गते केन्द्रीय कमिटिको बैठक डाकेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक महासचिव शंकर पोखरेलको सांगठनिक र विधान संशोधन प्रस्ताव उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गर्ने तयारी छ। यस्तै पार्टीका सांगठनिक गतिविधि सहित समसामयिक राजनैतिक घटनाक्रमसँगै सरकारको एक वर्षको समीक्षा समेत हुने उपमहासचिव गेवालीको भनाइ छ। बैठक केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा जारी छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश जटिल मोडमा रहेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले देश अहिले संविधान, गणतन्त्र, स्वशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले जटिल मोडमा रहेको उल्लेख गर्नुभयो। अहिलेको सरकारका कारण भ्रष्टाचार मौलाएको आरोप लगाउँदै उहाँले वर्तमान सरकार सुशासनको विरुद्धमा खडा भएको र सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अग्रसर भएको टिप्पणी गर्नुभयो। अध्यक्ष दाहालले युवालाई सङ्गठित गरेर मात्रै परिवर्तन उल्ट्याउनेहरू विरुद्ध सफलता हासिल गर्न सकिने उल्लेख गर्नुभयो। आफूहरूले खबरदारी गर्दा गर्दै पनि सरकार भ्रष्टाचारमा लिप्त हुने र जनभावना विपरीत गए सरकारको प्रतिवाद सडकबाट गर्ने उहाँले चेतावनी दिनुभयो।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सचिवालयले प्रधानमन्त्री केपी शर्मा ओली, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको अडियो प्रकरणबारे मौन रहेको आरोप लगाएको छ। सामाजिक सञ्जाल मार्फत यादवको सचिवालयले बालुवाटारमा ओली रहुन्जेल अधिकारीले राजनीतिमा राजीनामा दिन नपर्ने भन्दै कटाक्ष गरेको छ। मन्त्री अधिकारीले पोखराको बटुले चौर स्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर दर्ता गर्नका लागि 32 लाख रुपैयाँ घुस बुझेको दावी गरिएको अर्को अडियो सार्वजनिक भएको छ।
गृहमन्त्री रमेश लेखकले छाउगोठ बनाएको पाइए र महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने बताउनु भएको छ। अन्तर्पार्टी महिला सञ्जालका पदाधिकारी सङ्घको भेटमा आज उहाँले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभरका स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गरी गृहकार्य गरिने बताउनु भएको हो। महिलामाथि हुने हिंसा, बलात्कार लगायतका घटनामा सरकार गम्भीर रहेको मन्त्री लेखकको भनाइ छ। अन्तर्पार्टी महिला सञ्जालकी अध्यक्ष ममता गिरीसहितको टोलीले महिला बालबालिकामाथि हुने गरेको विभेद र हिंसाका घटना नियन्त्रणका लागि मन्त्री लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। हालै मात्र कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी 32 वर्षीय कमला आउजी दमाईले छाउगोठमा सर्पले डस्दा ज्यान गुमाएकी थिइन्। 2063 साल यता छाउगोठका घटनामा अछाममा 14 महिला तथा किशोरी, डोटीमा 2, बाजुरामा 3 र हालै कञ्चनपुरमा 1 गरी सुदूरपश्चिममा 20 जनाको मृत्यु भएको औपचारिक तथ्याङ्क छ।
आजदेखि नयाँ आर्थिक वर्ष 2082-83 सुरु भएको छ। सरकारले गत जेठ 15 गते सार्वजनिक गरेको बजेट आजदेखि कार्यान्वयनमा आएको हो। यो सँगै सरकारले ल्याएका नयाँ करका दरहरू पनि आजैदेखि लागू भएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड़को बजेट सार्वजनिक गर्नुभएको छ। गत आर्थिक वर्षमा भने सरकारले लक्ष्यको 82% मात्र बजेट खर्च गर्न सकेको छ। असाढ मसान्तसम्म 15 खर्ब 23 अर्ब 10 करोड़ बराबरको मात्र खर्च भएको छ। यो लक्ष्यको 81.87% हो। 3 खर्ब 52 अर्ब विनियोजन गरिएको पुँजीगत खर्चमध्ये 2 खर्ब 22 अर्ब मात्र खर्च भएको छ, जुन लक्ष्यको 63.2% मात्र हो। चालु खर्च भने 85.95% र वित्तीय व्यवस्थातर्फको बजेटमा 87.14% खर्च भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। अघिल्लो वर्ष 18 खर्ब 60 अर्बको बजेट कार्यान्वयन गरिएको थियो। गत वर्षको श्रावणमा शिथिल देखिएको अर्थतन्त्रमा क्रमशः सुधारका संकेत देखिन थालेको सरकारको दावी छ। अर्थतन्त्रमा अपेक्षित सुधार अझै नभएको भन्दै विज्ञले लगानी विस्तारका लागि बजेटमा गरिएका व्यवस्था कार्यान्वयनमा जोड़ दिन सुझाव दिएका छन्।
पर्साको वीरगञ्जस्थित देशकै दुई ठूला भन्सार कार्यालयहरू वीरगञ्ज र सिर्स्या सुखा बन्दरगाह भन्सार कार्यालय आजदेखि गाभिएका छन्। देशकै पहिलो सुखा बन्दरगाह भन्सार सिर्स्या सुखा बन्दरगाह भन्सारलाई खारेज गरी वीरगञ्ज भन्सार अर्थात् हालको एकीकृत जाँच चौकीमा गाभिएको हो। एकीकृत भन्सार कार्यालयको नाम वीरगञ्ज भन्सार कार्यालय रहन गएको छ। नयाँ आर्थिक वर्षको पहिलो दिनदेखि दुवै भन्सार कार्यालय गाभेर एउटै बनाएर सेवा दिन थालिएको हो। राजस्व सङ्कलनको दृष्टिले वीरगञ्ज भन्सार कार्यालय मुलुककै पहिलो र सिर्स्या सुखा बन्दरगाह भन्सार कार्यालय पनि उत्कृष्ट 5 भित्र पर्ने गरेको छ। वीरगञ्ज भन्सार कार्यालयले 1 खर्ब बढी र सुखा बन्दरगाह कार्यालयले 50 अर्ब बढीको हाराहारीमा राजस्व सङ्कलन गर्दै आएका छन्। दुवै भन्सार कार्यालय गाभ्ने सरकारी निर्णय 5.5 वर्षपछि कार्यान्वयनमा आएको हो।
सरकारले आजदेखि डेंगी सचेतना अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले श्रावण 1 गतेदेखि 31 गतेसम्म डेंगी सचेतना राष्ट्रिय अभियान महिनाका रूपमा घोषणा गरे बमोजिम आजबाट अभियान सुरु भएको हो। डेंगी संक्रमण उच्च हुनु अगावै सचेतना अभियान सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयले यस वर्षदेखि श्रावण महिनालाई सचेतना महिला राष्ट्रिय अभियानका रूपमा घोषणा गरेको हो। अभियान अन्तर्गत हरेक शुक्रबार सार्वजनिक स्थलमा सरसफाई तथा लामखुट्टे प्रजनन स्थलको खोजी र नष्ट गर्ने, तिनै तहमा छलफल तथा पैरवी गर्ने, डेंगीको जोखिम, लक्षण र रोकथामबारे जनचेतना फैलाउने, मोबाइल तथा संचार माध्यम मार्फत प्रचार प्रसार लगायत काम गरिने मन्त्रालयले जनाएको छ। सरकारले डेंगी तथा महामारी व्यवस्थापनका लागि प्रदेश तथा जिल्लालाई 1,20,84,000 र स्थानीय तहलाई 4,65,93,000 विनियोजन गरेको छ।
कर्णाली प्रदेशमा आज साउने संक्रान्ति तथा देउडा पर्व मनाइँदैछ। हरेक वर्ष साउन 1 गते यो पर्व मनाउने चलन छ। पर्वका अवसरमा कर्णाली प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। 2082 सालदेखि प्रदेश सरकारले साउने संक्रान्तिमा प्रदेशभर सार्वजनिक बिदा दिन थालेको हो। कर्णाली सरकारले पनि आज पर्वका अवसरमा सार्वजनिक बिदा दिएको छ। माथिल्लो कर्णालीमा साउने संक्रान्ति र देउडा दुवै विशेष रूपमा मनाउने प्रचलन छ।
श्रावण महिना सुरु भएसँगै देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा पनि बिहानैदेखि भक्तजनको बाक्लो उपस्थिति छ। भगवान शिवको आराधनाका लागि विशेष मानिने श्रावण महिनामा हरियो चुरा, माला लगाउने, मेहेन्दी लगाउने र व्रत बस्ने परम्परा छ। श्रावणभर पशुपतिनाथमा पूजा अर्चना गर्नेको भीड लाग्ने गर्छ।
वैशाख यता 3 महिनामा प्राकृतिक विपदका घटनामा परी 93 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वैशाखदेखि असार 32 गतेसम्मको घटना विवरण सार्वजनिक गरेको हो। विपदबाट मृत्यु हुनेमा चट्याङबाट 26 जना, आगलागीबाट 14, बाढीबाट 13, जनावरको आक्रमणबाट 12, लेक लागेर 11, हावाहुरीबाट 8, पहिरोबाट 6, सर्पदंशबाट 2 र भारी वर्षाका कारण 1 जनाको मृत्यु भएको हो। बाढीबाट बेपत्ता हुनेको संख्या 22 छ। यस्तै चट्याङबाट सबैभन्दा बढी 161 जना घाइते भएका छन्। आगलागीबाट 134, जनावरको आक्रमणबाट 46, हावाहुरीबाट 39 जना घाइते भएका छन्। यस्तै लेक लागेर 26, सर्पदंशबाट 22, पहिरोबाट 7, बाढीबाट 6, वन टढेलोबाट 2, असिना हुरी र डुङ्गा पल्टिँदा एक एकजना घाइते भएको सरकारी तथ्याङ्क छ। यी घटनामा सबैभन्दा बढी बाढीका कारण 1246 परिवार प्रभावित भएका छन्। विपदको समग्र तथ्याङ्क हेर्दा चट्याङले धेरै मानवीय क्षति पुर्याएको छ। यो 3 महिनामा चट्याङबाट मात्रै 26 जनाले ज्यान गुमाउनुका साथै 161 जना घाइते भएका छन्।
बीपी राजमार्ग अन्तर्गत काभ्रेभन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फको सड़क आजदेखि रातिको समयमा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालयले श्रावण मसान्तसम्मै साँझ 5 देखि बिहान 5 बजेसम्म सवारी आवागमनमा रोक लगाएको हो। देशभर मनसुन सक्रिय हुनु र बाढी पहिरोको जोखिम रहेको भन्दै काभ्रे पलाञ्चोकको सुरक्षा बैठकले आवत जावतमा रोक लगाउने निर्णय गरेको थियो। यसअघि असाढ 6 गते काभ्रे, सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकको निर्णयले 15 दिनका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक लगाएको थियो। यस्तै असाढ 18 गतेको सुरक्षा बैठकले 15 दिनका लागि म्याद थप गरी साँझको समयमा राजमार्गमा यात्रुवाहक तथा निजी सवारी सञ्चालनमा रोक लगाएको थियो।
सुनको कारोबारमा आजदेखि 2% विलासिता कर लाग्ने भएको छ। गत जेठ 15 गते संसदमा प्रस्तुत भएको चालु आर्थिक वर्ष 2082-83 को बजेटले सुनको कारोबारमा 2% तथा हिरा पत्थरमा 13% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था गरेको छ। उपभोक्ताबाट उठाएको विलासिता कर व्यवसायले कर कार्यालयमा दाखिला गर्नुपर्ने हुन्छ। संसदले पास गरेको आर्थिक ऐनमै व्यवस्था भएकाले यो व्यवस्था आजबाट स्वतः लागू हुनेछ। तर व्यवसायले भने यो व्यवस्थाको अवज्ञा गर्ने सार्वजनिक घोषणा गरिसकेका छन्। नेपाल सुनचाँदी व्यवसाय महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले सार्वजनिक अपिल गर्दै तत्कालका लागि आफ्ना व्यवसाय भ्याटमा दर्ता नगर्न, विलासिता कर नउठाउन र साबिक व्यवस्था अनुसार ढुक्कका साथ व्यवसाय सञ्चालन गर्न भन्दै आह्वान गरेका छन्। नयाँ व्यवस्थाले उपभोक्तालाई दोहोरो तेह्रो मार पर्ने तथा व्यवसाय समेत नराम्ररी प्रभावित हुने भन्दै व्यवसायीले तीव्र विरोध गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको एक व्यापारिक भवनमा आगलागी हुँदा 60 जनाको मृत्यु भएको छ। केही दिन अघिबाट मात्र सञ्चालनमा आएको सो भवनमा आगलागी हुँदा उनीहरूको निसासिएर मृत्यु भएको हो। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा अग्नि नियन्त्रकहरूले सो भवनको छतबाट मानिसहरूलाई उद्धार गरिरहेको देख्न सकिन्छ। स्थानीय टेलिभिजनले भने सहरको केन्द्र भागमा रहेको कोर्निस हाइपरमार्केट नामक व्यापारिक भवनको धेरै तल्लाहरूमा आगो लागेको समाचार प्रसारण गरेको बीबीसीले जनाएको छ। राजधानी बगदादबाट 160 किलोमिटर दक्षिण पूर्वमा रहेको सो व्यापारिक भवनमा आगलागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
बंगलादेशका संस्थापक बंगबन्धु शेख मुजिबुर रहमानको गृहनगर गोपालगञ्जमा भएको हिंसात्मक झडपमा 4 जना मारिएका छन्। प्रहरीको आक्रमणमा उनीहरू मारिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विद्यार्थीको नेतृत्वमा भएको नेसनल सिटिजन पार्टी एनपीसीको प्रदर्शनका क्रममा झडप भएको हो। रहमानको गृहनगरमा हसिनाका समर्थक र प्रहरीको भिडन्तका कारण सो स्थान रणमैदान बनेको थियो। मुजिब नामले चर्चित रहेका पूर्व प्रधानमन्त्री शेख हसिना शेख मुजिबुरकी छोरी हुन्। झडपपछि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसको कार्यकालले गोपालगञ्जमा कर्फ्यू लगाएको छ। गत वर्षको जुलाई अगस्तमा विद्यार्थीको नेतृत्वमा भएको हिंसक आन्दोलनले गत वर्षको 5 अगस्तमा हसिनाको सरकार अपदस्थ भएको थियो।
इजरायलले सिरियाको राजधानी दमास्कसमा शक्तिशाली हवाई हमला गरेको छ। हमलाका कारण सिरियाको रक्षा मन्त्रालय र राष्ट्रपति भवन नजिकैको संरचनामा क्षति भएको छ। सिरियाली सरकारले अल्पसंख्यक द्रुज समुदायमाथि हमला गरेको कारण त्यसको विरोधमा इजरायलले आक्रमण गरेको जनाइएको छ। द्रुज समुदायमाथिको सरकारी आक्रमण रोक्न इजरायलले आवाज उठाउँदै आएको थियो। यो साता भएको आक्रमणमा 300 जनाको मृत्यु भएको थियो। सिरियाका अन्तरिम सरकारका राष्ट्रपति अहमद अल साराको विरोधमा इजरायलले हमला गरेको हो। इजरायलले सिरियाका नेतालाई जिहादीहरू भएको भन्दै दक्षिण क्षेत्रमा नियन्त्रण गर्न नदिने बताएको छ।
अब खेल प्रसङ्ग। नेपालले साफ महिला अन्डर-20 च्याम्पियनसिप फुटबलमा अहिले श्रीलङ्कासँग प्रतिस्पर्धा गरिरहेको छ। बङ्गलादेशको ढाकामा जारी खेलमा यो समाचार तयार पार्दासम्म नेपालले 1-0 गोलको अग्रता बनाएको छ। नेपालका लागि 15 मिनटमा पूर्णिमा राईले गोल गरेकी हुन्। यसअघि मंगलबार भएको पहिलो खेलमा नेपालले श्रीलङ्कामाथि 7-0 गोल अन्तरको फराकिलो जित निकालेको थियो। नेपाल 3 खेलबाट 6 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको घरेलु टिम बङ्गलादेशको 3 खेलबाट 9 अङ्क छ। नेपालले लिगको पहिलो चरणमा भुटान र श्रीलङ्कालाई पराजित गरे पनि बङ्गलादेशसँग भने पराजित भएको थियो। नेपालले आज श्रीलङ्कालाई हराए बङ्गलादेशमाथि दबाव बनाउनेछ। तालिकाको शीर्ष स्थानमा रहने टिम विजेता बन्नेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।